आजभन्दा 936 वर्ष अगाडि नेपाली जनताहरूलाई ऋणमुक्त गरिदिने महान व्यक्ति हुन् शंखधर साख्वा। तत्कालीन राजा राघवदेवले नेपाल सम्बत स्थापना गरिएको थियो। त्यही दिनदेखि नेपालीहरूले आफ्नो संस्कृति परम्परा अनुसार नेपाल सम्बत मनाउँदै आइरहेको छ। यसै सन्दर्भमा जसपा काठमाडौँ जिल्ला समन्वय समितिको आयोजनामा शुभकामना आदान प्रदान कार्यक्रम गरिएको थियो। नेपाल सम्बत 1145 को शुभकामना आदान प्रदान कार्यक्रममा आयोजक नेवाः देय् दबूका वरिष्ठ उपाध्यक्ष सृजन श्रेष्ठज्यूले शुभकामना व्यक्त गर्नुभएको थियो।
एजेन्डा होला। हाम्रो चाहिँ विकास समृद्धि सँगसँगै भ्रष्टाचार उन्मूलन सँगसँगै संहिता र पहिचानको विषय पनि छ र पहिचान र संहिता बोकेको पार्टी भएकोले हामीले नेपालमा रहेको सबै राष्ट्रिय पर्वहरू राष्ट्रिय रूपमा चाहिँ नि हामीले मनाउने गरेका छौँ। त्यसै सन्दर्भमा जनता समाजवादी पार्टीको काठमाडौँ जिल्ला समन्वय समितिबाट चाहिँ यो शुभकामना आदान प्रदान कार्यक्रम गरेको हो। नेपाल सम्बत 1145, तिहार, छठ लगायत सबै राष्ट्रिय पर्वहरूको उपलक्ष्यमा र त्यही नै हो, त्यसैको निरन्तरता हो यो।
यसैगरी विभिन्न समाजवादी दलका शीर्ष नेताहरूको उपस्थितिमा सबैले आआफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
आन्दोलन छ, हाम्रा राष्ट्रिय विभूति शंखधर साख्वा, उहाँले एउटा सामान्य नागरिक भइकन पनि उहाँले त्यहाँ देशका जनताको पुरा ऋण मुक्त गरेर ऋण मोचन गरिदिएको एउटा सुकर्म काम गरिदिएको अवस्था। त्यो सन्दर्भ आज किन जोडेँ भनेदेखि आज हामी प्रत्येक नेपाली गर्भदेखि नै टाउकोमा हजारौँ हजारको ऋण बोकेर आएका छौँ, ऋणभार बोकेर आएका छौँ। त्यही भएको हुनाले यो कुरोलाई हामीले अहिले पनि सम्बोधन गरेनौँ भनेदेखि अहिले भन्दै आएको छ कि प्रत्येकले व्यवस्था त फेरियो, जनताको अवस्था फेरिएको खोइ त। त्यही भएको हुनाले अब साँच्चीकै व्यवस्था पनि फेरिएको छ, अब अवस्था पनि फेरिने छ भन्ने अब हामीले चाहिँ यहाँ प्रतिबद्धता प्रत्येक राजनीतिक पार्टीहरूले पनि, सङ्घ संस्थाहरूले पनि, राज्य सत्ताले र प्रत्येक हामी जनताले पनि अब यो महसुस हुने किसिमको काम हुन्छ भन्ने हामीले आशा गरेका छौँ।
धेरै राजनीतिक पार्टीहरू धेरै पछि नै छन्, अरू कुरामा अगाडि होला, तर न्हूदँको आन्दोलनलाई यसलाई राम्रोसँग बुझ्ने, बुझाउने र यसलाई अझ अङ्गीकार गर्ने कुरामा धेरै राजनीतिक पार्टीहरू पछि नै परेको जस्तो मलाई लाग्दछ। सर्वप्रथम त यो बुझ्नुपर्ने हुन्छ, यो नेपाल संवत् कुनै जातीय संवत् होइन, कुनै सानो क्षेत्रको संवत् होइन, नेपाललाई चिनाउने नेपाल देशको यो संवत् हो। र जुन संवत् आफ्नै देशको नाउँमा स्थापित छ, अनि स्थापित हुनुको पछाडि पनि जुन कथा छ, कहानी छ, इतिहास छ, त्यो जनतामुखी छ, देशमुखी छ, कुनै वर्ग विशेषमुखी होइन, क्षेत्रमुखी होइन, यो देशमुखी छ, जनतामुखी छ। तसर्थ यी विविध कारणहरू छन्। विविध कारणले गर्दाखेरि यो नेपाल संवत्‌लाई नेपाल सरकारले आज राष्ट्रिय संवत् घोषणा गरिसक्दाखेरि पनि, शंखधर साख्वालाई राष्ट्रिय विभूति घोषणा गरिसक्दाखेरि पनि सरकारी कामकाजमा यसलाई लेख्ने, प्रचलन गर्ने गरिसक्दाखेरि पनि अझै पूर्वदेखि पश्चिमसम्मका नेपाली जनतालाई यो कुराको अझै हृदयङ्गम गर्न बाँकी छ।
अहिले केही दलहरूको अहम, केही दलहरूको बहुमतको चाहिँ जुन चाहिँ मतलब एउटा चाहिँ अहङ्कार हो, त्यो अहङ्कारको बलमा नेपालको राजनीतिलाई गलत दिशातिर लगिरहेको छ। चिन्ता छ मलाई भन्दा मेरो विचारमा अशोक राईजी, जसले त्यो चाहिँ मालेको चाहिँ त्यो चाहिँ झापा विद्रोहमा बसेर चाहिँ काम गरेर आउनुभएको, उहाँलाई अझ बढी पीडा होला, राजनीतिलाई अझ बढी पीडा होला। तर हामी पनि नागरिकको रूपमा पीडा छ। 36 सालको आन्दोलनमा भाग लियो, 63 सालको आन्दोलनमा भाग लियो, 46 सालको आन्दोलनमा भाग लियो, गणतन्त्र स्थापित गर्यो, लोकतन्त्र स्थापित गर्यो। तर अहिले चिन्ता छ, फेरि पनि हामी कतै चाहिँ मतलब चाहिँ यो पुनरुत्थानतिर फेरि पनि हाम्रो लोकतन्त्र, हाम्रो समावेशिता, हाम्रो सङ्घीयता फेरि पनि सङ्कटमा पर्ने हो कि? त्यसैले आग्रह के भन्दाखेरि हाम्रो यो दलीय राजनीतिमा वैकल्पिक राजनीतिक शक्ति साह्रै कमजोर भयो, साह्रै कमजोर भयो।
भेटघाट र आजको जलपानको कार्यक्रम हाम्रो एक किसिमको आपसी भेटघाट, आपसी चिनजान, आपसी समुद्र सम्बन्धको लागि नै हो। त्यसकारण मैले आज जनता समाजवादी पार्टीको बारेमा हाम्रा श्रद्धेय नेताजीहरू हुनुहुन्छ, उहाँ बोल्नुहुन्छ। म खास गरेर आज म नेपाल सरकारको खानेपानी मन्त्रीको जिम्मेवारी सम्हालेको हुनाले र जनता समाजवादी पार्टीको एउटा कार्यकर्ता भएको हुनाले मैले खास गरेर खानेपानीको विषयमा म यो आफ्नो कुराहरू केही राख्न चाहन्छु।
गणतन्त्र पनि प्राप्त भयो, तर दुःखको कुरा के छ भने अहिले पनि भाषा आन्दोलन र नेपाल संवतलाई स्थापित गर्ने आन्दोलनले पाउनुपर्ने जस्तो लक्ष्य प्राप्त गरिसकेको छैन। यो जसरी यसलाई राज्यले अपनाउनु पर्ने, राष्ट्रले अपनाउनु पर्ने विधि विधान, ऐन कानुनहरूले आत्मसात गर्नुपर्ने त्यो हुन सकेको छैन। त्यसकारण यो अलिकति दुःखलाग्दो पक्ष छ। त्यस्तै गरेर समाजवाद भन्छौँ हामी। हिजो त साम्यवादको आन्दोलन भनेरै हामी धेरै लाग्यौँ, आन्दोलन गऱ्यौँ। कङ्ग्रेसले समाजवाद भन्थ्यो, कम्युनिस्टहरूले साम्यवाद भन्थे, हामी लाग्यौँ सबै। तर अहिले पनि नेपाली समाज विभेद मुक्त भएको छैन, समानतायुक्त भएको छैन। विभेदहरू अहिले पनि व्याप्त छन्। लैङ्गिक विभेद व्याप्त छ, जाति, भाषा, धर्म, संस्कृतिहरूमाथिको विभेद आज पनि विद्यमान छ। वर्णगत विभेद अथवा दलितहरूमाथिको विभेद आज पनि व्याप्त छ। र यस्ता किसिमका विभेदहरूलाई अन्त गर्नुपर्ने आवश्यकता छ। नेपाली समाज, नेपाल राष्ट्रलाई समानतायुक्त, समतायुक्त, विभेदमुक्त बनाउनु पर्ने आवश्यकता आज पनि त्यत्तिकै खड्किरहेको छ।
मुख्य कुरा के हो त भन्दा शंखधर साख्वाले ऋण मुक्त गरेर जनतालाई, जनताको हितमा लोक कल्याणको काम गर्यो। आज हामी लोक कल्याणकारी राज्य, समाजको हित, सामाजिक न्यायको पक्ष पोषण गर्छौँ भने त्यो सामाजिक न्यायका पक्षधरहरूले, लोक कल्याणकारी राज्यका पक्षधरहरूले जसको अभिभावक छैन उसलाई अभिभावकत्व दिने, जसको सहारा छैन उसलाई सहारा दिने, जसको आफ्नो भन्ने केही छैन उसको लागि राज्य छ। त्यो कुरा दिनको लागि हामीलाई समाजवाद चाहिएको हो। सबै खालको विभेद, सबै खालको असमानता, सबै खालको अन्याय र अत्याचार अन्त्य गरेर अधिकार र पहुँच, सबैलाई समानता, त्यो कुरा दिनका लागि हामीले समाजवादको कुरा गरेका हौँ भने हामीले शंखधर साख्वा जस्तो एउटा न्यायको प्रतिमूर्ति उहाँले सम्झनुपर्छ।
नेपाल सम्बत 1145 को उपलक्ष्यमा जसपा काठमाडौँ जिल्ला समन्वय समितिको आयोजनामा शुभकामना आदानप्रदान एवं सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो।